भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 67 जना सांसदहरूको हस्ताक्षरै छैन, तर महाभियोग आउन थाल्यो भनेर भनियो। अनि दबाब क्रिएट गरेर भनिएको छ। भनेपछि महाभियोगको हस्ताक्षरै भएको छैन भने दबाब फेरि कताबाट क्रिएट गरिएछ?
न्यायपालिकालाई जानकारी छैन, सरकारलाई जानकारी छैन, प्रतिनिधि सभा सदस्यहरूलाई जानकारी छैन भने उहाँहरूलाई किन जानकारी हुनुपर्ने हो र उहाँहरूलाई अग्रिम जानकारी चाहिँ कसरी भयो?
जति पनि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू छन् सबै संस्थाहरूसँग सम्बन्ध तोडौँ न त।
मेरो देशको कानुनमा उहाँ आबद्ध भएर अगाडि गइरहनु भएको छ भने रेस्पोन्सिबिलिटी उहाँले दिनुपर्छ।
उहाँहरू उपस्थित हुनैपर्छ, किनभने उहाँहरूले सरकारप्रति एकदमै गम्भीर आरोप लगाउनु भएको छ।
हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो।
नेपाली काङ्ग्रेस र एमाले बिगार्यो, ठिक चाहिँ बिगार्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ यति दिनसम्म? बनाउनुहोस् न।
न्यायाधीशको नियुक्तिमा दलको छाया हुनु हुँदैन। सक्षम निष्पक्ष न्याय भनेको निकै पावर फेयर न्याय हो।
राजनीतिक वृत्तमा लागेका व्यक्तिहरूलाई अब न्यायाधीश नबनाउने चाहिँ हामीले सकिन्छ कन्स्टिट्युसनल एमेन्डमेन्ट।
कार्यपालिकाले न्यायपालिकालाई बन्दीको रूपमा लिने, जबरजस्ती निर्णय गर्न लगाउने अनि हार्म गर्ने कुराहरू गर्यो किन आयो त?
यस बैठकको पहिलो कार्यसूची स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान सम्बन्धी छलफल भन्ने एउटा बृहत टपिक छ। अब हामीले कतै केही मान्यज्यूहरूले बोल्ने क्रममा न्यारो डाउन गरेर यो केही हाम्रा अन्तर्राष्ट्रिय आइएनजीओहरूले, सङ्घ संस्थाहरूले निकालेको विज्ञप्तिमा आधारित भएर बोल्नुभयो। मलाई चाहिँ त्यतिमा मात्रै सीमित रहनुभन्दा यो बैठकको कार्यसूचीमा नै भएको समस्यालाई समाधान गर्न कसरी सकिन्छ भन्ने हिसाबबाट हामीले बोल्यौँ भने त्यसले चाहिँ सार्थकता ल्याउँथ्यो, नत्र भए हामीले एउटा विज्ञप्तिलाई मात्रै खण्डन वा समर्थन गर्ने अवस्थामा पुग्छौँ। त्यही भएर त्यसको रौचिरा विश्लेषण गर्न सकियो भने मात्रै हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ। यो समितिमा म कुरा राख्दै गर्दाखेरि मैले वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधरले तत्कालीन राष्ट्रिय पञ्चायतको एकजना माननीय सदस्यले हाउसमा एउटा कुरा बोल्नु भएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि सर्वोच्च अदालतमा पोको लिएर नजाँदासम्म न्याय पाइँदैन भन्ने कुरा उहाँले कहीँ कतै संसदमा बोल्नु भएको रहेछ राष्ट्रिय पञ्चायतमा। त्यो बोलिसक्दाखेरि त्यो चाहिँ अब त्यतिखेर जस्तो यस्तो मिडियाहरू थिएन, अनि त्यतिखेर गोर्खापत्रमा पब्लिस भएको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि एउटा वाक स्वतन्त्रता असीमित होइन भनेर व्याख्या गरेको अवस्थामा मैले पनि त्यसको सेरोफेरोमा रहेर मेरो वाक स्वतन्त्रता, म सांसदको हैसियतले, म प्रतिनिधि सभा सांसदको हैसियतले मेरो वाक स्वतन्त्रता पनि असीमित छैन भन्ने बुझेर यसको सेरोफेरोमा चाहिँ म बोल्न गइरहेको छु। सर्वप्रथम मैले केही वरिष्ठ अधिवक्ताहरूले न्यायपालिका सम्बन्धमा के के कुरा गर्नुभएको छ भन्ने विषयबाट हामीले जोड्यो भने न्यायपालिकाको वर्तमान अवस्था थाहा हुन्थ्यो भनेर मैले उहाँहरूलाई कोट गर्दै केही कुरा बोल्न चाहेँ। नेपाल बार एसोसिएसनले राष्ट्रिय यो शताब्दी पुरुष भनेर मान्यता एउटा सम्मान दिनुभएका, अस्ति भर्खरै 100 वर्ष पुग्नुभएका वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले एउटा कार्यक्रममा, मलाई लाग्छ टिकाराम यात्रीज्यूको, पत्रकार टिकाराम यात्रीज्यूको कार्यक्रममा चाहिँ यो अहिलेको न्यायपालिका चाहिँ पञ्चायतभन्दा पनि अगाडिको न्यायपालिका चाहिँ बढी राम्रो थियो अहिलेको न्यायपालिका भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। मैले उहाँलाई कोट गरेर भने। र सर्वोच्च अदालत चाहिँ एमाले र काङ्ग्रेस यहाँ समितिमा जानकारी गराउन चाहेँ। विश्वकान्त मैनाली भन्ने वरिष्ठ अधिवक्ता, पूर्व बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले एकचोटि एउटा स्टेटमेन्ट दिनुभएको थियो। त्यो स्टेटमेन्टका कारणले उहाँलाई अदालतको अवहेलना पनि चल्यो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि न्यायाधीशको पद भनेको घुस खाने लाइसेन्स हो भनेर भन्नुभएको थियो। त्यो भनिसक्दा उहाँलाई कन्टेम्प्ट पनि चल्यो। त्यसपछि कति 6 महिना उहाँको लाइसेन्स पनि रोका गर्यो, पछि फेरि फुल कोर्टले खोल्यो भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। वरिष्ठ अधिवक्ता शम्भु थापाको त त्यो एउटा हामीले ल्यान्डमार्क स्टेटमेन्ट सुनिरहेछौँ, त्यो कान्तिपुरमा बोल्नु भएको उहाँले त्यो पटक पटक आउँछ होइन, हामी घुस खुवाउँछौँ भन्ने स्टेटमेन्ट चाहिँ त्यो मलाई अझै रिमाइन्ड गरिरहेको अवस्था छ। यो चाहिँ मैले कसैलाई एलिगेसन लाउन, यो सेन्सिटाइजेसन अथवा स्क्यान्डल कुरा होइन। यो मैले विशुद्ध नेपालको न्यायपालिकाको वर्तमान अवस्था कस्तो छ भन्ने बुझ्नलाई त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूले बोल्नुभएको कुराहरूलाई टिपेर भनेर त्यो समाधान खोज्नको लागि चाहिँ उहाँहरूको कुराहरू मैले लिएर आएको कुरा मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। सर्वोच्च अदालतले कतिपय अवस्थामा गरेका आदेश फैसलाहरू पनि हामीले सम्झना पुनर्विचार गर्नु चाहिँ अथवा हामीले स्मरणमा चाहिँ हाम्रो समितिमा छलफल हुँदै गर्दाखेरि यसको वर्तमान अवस्था के छ भनेर हेर्दै गर्दाखेरि त्यो सम्झन पर्छ होला जस्तो लाग्यो। हामीले केही मुद्दाहरूमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्ने अवसर पायौँ। हामीले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्न पायौँ। केही पोलिसी लेभलको इन्टरभेन्सनहरू पनि सर्वोच्च अदालतले सिधा कुराको मुद्दामा सामाजिक सञ्जाललाई दर्ता नगरी अथवा चलाउन नदिनु भन्ने खालको पोलिसी लेभलको इन्टरभेन्सन गरेको पनि हामीले अदालतका व्याख्याहरूबाट देख्छौँ। कतिपय अवस्थामा अदालतको सिङ्गल इजलासले संवैधानिक इजलासको मुद्दा चल्दै गरेको मुद्दा सुनवाई नगर्नु भनेर भनिएको र त्यस पश्चात त्यो मुद्दा अन्तिम सुनवाई हुँदै गर्दाखेरि न्यायिक आत्मसंयम गुमाएको हो भन्ने पनि अब फैसलामै आइसकेपछि त्यो कुरा बोल्न मिल्छ होला, त्यो कुरा पनि गरिएको अवस्था हामीले देख्छौँ। कुनै राजनीतिक दल फुट्ने गरेर गरेको फैसला पनि हामीले त्यो अवस्थामा पनि देखिरहेका छौँ। नाम मिल्यो भन्ने आधारले त्यो न्यायिक थियो कि थिएन भनेर यत्र तत्र सर्वत्र छलफल भइरहेको विषय छ। कानुन व्यवसाय हुँदै गर्दा न्यायाधीश नियुक्त हुनुभएकाहरू अघि मान्यज्यूले पनि भन्दै हुनुहुन्थ्यो, नियुक्ति भए पश्चात राजनीतिक दलको ढोकामा गएको पनि देख्यौँ। कानुन व्यवसाय हुँदै गर्दा कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गरेर फिसै पनि लिएको अवस्था हामीले देख्यौँ, त्यो देखियो। सर्वोच्च अदालतको सिटिङ जज नै अख्तियारमा गएर बयान दिएको, बकपत्र गरेको अवस्था पनि हामीले देख्यौँ। यी यावत कुराहरूले चाहिँ हामीले यो न्यायपालिकाको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ अब हामी सतही रूपमा न्यायपालिकाको स्वतन्त्रता, रुल अफ ल, कानुनी शासन, लोकतन्त्र मात्रै भन्न थाल्यौँ भने हामी त्यसको रौचिरा विश्लेषणै गर्न सक्दैनौँ। त्यसको रौचिरा विश्लेषण गर्न सक्दैनौँ भने त्यसको निष्कर्ष पनि हामीले दिन सक्दैनौँ, एउटा सतही मात्रै बहस हुन्छ। त्यही भएर त्योभन्दा अलिकति भित्र गएर संविधान, कानुन र सर्वोच्च अदालतले दिएको व्याख्याको सीमिततामा रहेर मैले चाहिँ यी कुराहरू भन्नुपर्छ होला भनेर समिति सबैलाई यो अलिकति गहन छलफल होस्, यो एउटै बैठकमा पनि सकिने कुरा होइन, किनभने न्यायपालिकाको समस्या समाधान गर्ने विषय भएको हुँदै गर्दाखेरि यसमा पनि थप अझै अरू बैठकहरूमा पनि यो त कन्टिन्युसली नै जानुपर्छ भनेर पनि मैले समिति सभापति समक्ष मैले केही कुरा राख्न चाहेँ। सबैभन्दा सुरुमा हामीले लोकसेवा आयोगको अध्यक्ष होला अथवा पदाधिकारी होला, महालेखा परीक्षकको कुराहरू होला, निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू होलान्, तिनीहरूको नियुक्तिको लागि हामीले चाहिँ उनीहरूको उच्च नैतिक चरित्र चाहिन्छ भनेर भनेका छौँ संविधानमा। तर हामीले कहीँ कतै उच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदै गर्दाखेरि न्यायाधीशको उच्च नैतिक चरित्र नचाहिने कुरा संविधान सभाले लेख्यो। किन लेख्यो संविधान सभालाई थाहा होला। एउटा चाहिँ इनहेरेन्टली न्यायाधीश आफै उच्च नैतिक चरित्रको हुन्छन्, त्यही भएर त्यहाँ लैजाँदै गर्दा त्यो शब्द चाहिँ लेख्नु हुँदैन भनेर पनि त्यो व्याख्या पनि गर्न सकिन्छ। अथवा होइन हाम्रो नेपालमा चाहिँ उच्च नैतिक चरित्र चाहिँ नभए पनि हुन्छ भन्ने हो कि भन्ने चाहिँ यी दुईटा व्याख्या हामी जताबाट पनि गर्न सक्ने भएको अवस्था हुँदै गर्दाखेरि अहिले संविधान सभा सदस्यज्यूले पनि यस विषयमा थोरै प्रस्तुति पार्नुहुन्छ होला मलाई जस्तो लाग्यो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब संविधान संशोधन कार्यदलको बहसपत्र, छलफल लगायतका यावत कुराहरू पनि भइरहेछ। यतिखेर हामीले संविधान संशोधन गर्दै गर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन उच्च नैतिक चरित्र चाहिँ अनिवार्य हुनुपर्छ भनेर त्यो संशोधन हामीले अगाडि बढाउन सक्यौँ भने यसले इन्टायर सिस्टममा नै अब चाहिँ यो न्यायपालिकाको सुधार सरकार, सम्बन्धित निकाय वा सबै सरकारवालाले चाहिँ खोजिरहेका छन् भन्ने पनि एउटा मलाई लाग्छ यो चाहिँ सन्देश पनि जाने थियो। अर्को कुरा भनेको कतिपय कुराहरूमा पोलिसी इन्टरभेन्सन, पोलिसीको कुरामा जस्तो संसदले बनाउने कुराहरूमा पनि अदालतले अलिकति इन्टरभेन्सन गर्छ। सर्वोच्च अदालतसँग असाधारण क्षेत्राधिकार छ, तर हाम्रो बौद्धिक बहसमा चाहिँ सर्वोच्च अदालतले पोलिसी इन्टरभेन्सन गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू हामीले यसमा चाहिँ यावत रूपमा छलफल गरेका छैनौँ। हामीले हेऱ्यौँ भने हिजोको दिनमा संविधान सभाको म्याद यो डिजायरेबल थियो कि थिएन भन्ने बहस अझै पनि सान्दर्भिक होला। दोस्रो, सामाजिक सञ्जाल दर्ता गरी वा नगरी नचलाउनु भन्ने कुरा चाहिँ यो सदनले बोल्ने कुरा हो कि कोर्टले बोल्ने कुरा हो? यस्तो गर्दै गर्दाखेरि त्यसले डेमोक्रेसीलाई चाहिँ कसरी असर गर्छ वा गर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होला। त्यही भएर यावत कुराहरूमा चाहिँ हामीले पोलिसी लेभल इन्टरभेन्सनमा कोर्टको जुरिस्डिक्सन कति हो भन्ने कुरा स्वयं कोर्टले बुझ्ने कुरा हो, हामी बोल्ने कुरा होइन त्यो। तर कतिपय सन्दर्भमा चाहिँ हामी सरकारले पनि अदालतलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न बाध्य पारिरहेको हुँदो रहेछ। जस्तो मैले अहिले रिसेन्टली थाहा पाएको कुरा, अब कानुन सचिवज्यू पनि अघि हुनुहुन्थ्यो, मन्त्रीज्यू हुनुहुन्थ्यो, जस्तो अब कतिपय कानुनहरू बनाउँदै गर्दाखेरि हामीले फुल कोर्टमा पठाउँदा रहेछौँ। जस्तो अहिले पूर्वाधार अदालत भन्ने बनाउन खोज्दैछौँ, त्यसको लागि चाहिँ अब धारणा के छ भनेर त्यहाँ पठाइरहेछौँ। त्यो कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई। सांसदले कानुन बनाउने विषयमा सरकारवालासँग सोध्नु पर्यो भने पूर्व न्यायाधीशहरू हुनुहुन्छ जो चाहिँ रिटायर भएर बस्नुभएको छ, उहाँहरूलाई बोलाएर सोद्धा भयो, उहाँहरूसँग छलफल गर्दा भयो। तर हामीले चाहिँ कानुनै कस्तो बनाउने भनेर अदालतमा पठाउँदै गर्दाखेरि हाम्रो भूमिका के, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले पनि त्यस्ता हाम्रा ती अभ्यासहरूले गर्दै गर्दा पनि कोर्टलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न रमाइलो लागिरहने हो कि अथवा त्यतातिर चाहिँ उद्वेलित भइरहने हो कि भन्ने कुरा चाहिँ पनि मैले यहाँ जानकारी गराउन चाहेँ। अब चाहिँ यस्ता कुराहरू हामीले पूर्व न्यायाधीशहरूलाई चाहिँ यो जिम्मा दिँदा हुन्छ होला जस्तो लाग्यो। प्रधान न्यायाधीशलाई कानुन मन्त्री बाहेक अन्यले भेट्ने कुरा पनि मलाई उचित लाग्दैन। विगतका दिनहरूमा पनि अन्य मन्त्रीहरूले प्रधान न्यायाधीशलाई भेट्ने गरेको मलाई जानकारी पनि आएको छ। यो चाहिँ एकदम यसले चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीमा पनि धेरै असर गर्ने हुँदै गर्दाखेरि यो कामलाई पनि हामीले रोक्नुपर्छ होला जस्तो लाग्छ। म सर्वोच्च अदालत हुँदै यो बाटोबाटै यो समितिमा आउँछु, सदनमा आउँछु। त्यो सदनमा आउँदै गर्दाखेरि मलाई त्यो सर्वोच्च अदालतको त्यो नयाँ भवनले चाहिँ सधैँ मलाई आकर्षित गर्छ। त्यो नयाँ भवनबाट अब न्याय निश्रित हुँदैछ भन्ने कुरा सोच्दै गर्दाखेरि आनन्द त आउँछ, तर त्यो नयाँ भवन बन्दै गर्दा भ्रष्टाचार भयो अरे भन्ने सुन्दै गर्दा त्यो भवनबाट न्याय सम्पादन कस्तो होला भनेर चाहिँ मैले आफैले आफैले प्रश्न गर्छु। यो भयो के भन्दै गर्दाखेरि सर्वोच्च अदालतले बनाउने भवनमा प्रधान न्यायाधीश बस्दिनु हुँदो रहेछ र त्यस विषयमा चाहिँ न अख्तियारले अनुसन्धान गर्न पाउने, न अब न्याय परिषदको अध्यक्ष भइसके पश्चात न चाहिँ न्याय परिषदले प्रधान न्यायाधीशले गरेको काम कारवाहीको विषयमा अनुगमन हुने। हामीले विगतमा देख्यौँ पनि तत्कालीन प्रधान न्यायाधीश कुनै प्रधान न्यायाधीशले गर्नुभएको निर्णयमा तत्कालीन अब त्यहाँको रजिस्ट्रारज्यूले होइन यस विषयमा त अख्तियारले मुद्दा चलाउन सक्दैन भन्दै गर्दाखेरि प्रधान न्यायाधीशको सचिवालयबाट, अर्को प्रधान न्यायाधीशको सचिवालयबाट यस विषयमा अनुसन्धान गर्नु मात्र होइन, 15 दिनभित्र के हुन्छ यसको चाहिँ जानकारी दिलाउनु भनेर भन्नुभएको छ। त्यो हुँदै गर्दाखेरि म चाहिँ सुप्रिम कोर्टको फाइनेन्सियल अटोनोमी हुनुपर्छ भन्ने एडभोकेट गर्ने मान्छे। जस्तो मैले चाहिँ न्यायिक कोष ऐन हामीसँग 2043 छ, त्यो चाहिँ आजसम्म कार्यान्वयनमा नआएको होइन, लगभग 30-40 वर्ष त्यो ऐन आजसम्म कार्यान्वयन भएको छैन। मैले सदनमा पनि बोल्दै गर्दाखेरि यो बजेटको विषयमा छलफल गर्दै गर्दाखेरि न्यायपालिकालाई स्वतन्त्र राख्न फाइनेन्सियल अटोनोमी चाहिन्छ, त्यो कानुन पास गरेर त्यो कानुन राजपत्रमा पब्लिस गरेर चाहिँ पास त भइसकेको छ भनेर मैले चाहिँ सदनमा भन्दै गर्दाखेरि म कहिलेकाहीँ सोध्छु त्यो कानुनको उद्देश्य के भन्दाखेरि अदालतमा प्रतिवादीहरूले राखेको धरौटीहरू यही न्यायाधीशहरूलाई चाहिने भवनहरू बनाउन होला, चाहिने संरचनाहरू बनाउनको लागि चाहिँ भनेर बनाइएको ऐन हो, अदालतको फाइनेन्सियल अटोनोमीको लागि। तर यसरी प्रधान न्यायाधीशज्यूको एउटा चाहिँ कमिटी भएर त्यहाँ चाहिँ हस्ताक्षर गर्दै गर्दाखेरि न न्याय परिषदले अनुसन्धान गर्ने न अख्तियारले अनुसन्धान गर्दै गर्दाखेरि त्यो कानुन राजपत्रमा पब्लिस गर्नुपर्छ कि गर्नु पर्दैन भन्नेमा पनि मैले आफैले आफैले प्रश्न सोध्नु पर्ने अवस्था भयो। भनेपछि हाम्रो स्ट्रक्चरिङ अफ जुडिसियरी अथवा चाहिँ भनौँ न त्यहाँ भएका विकृतिहरूलाई पनि हामीले सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ छ। त्यो कुरा पनि मैले समिति समक्ष यो कुरा मैले गर्न चाहेँ। अहिले व्यापक रूपमा उठेको कुरा भने चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा सुपरसिडिङ अफ जजेस भयो। केही न्यायाधीशहरूलाई बाइपास गरेर केही व्यक्तिलाई कुनै व्यक्तिलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आएको कुरा र अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उठाएको कुरा पनि हो। मलाई लाग्छ हाम्रो न्यायपालिका विगतदेखि नै स्वतन्त्र भएको भए हामीले यो छलफल आवश्यक नै थिएन। सदन समितिमा कहिले कतै पनि मलाई लाग्छ पोलिटिकल एपोइन्टमेन्टबाट सुरु हुन्छ हाम्रो चाहिँ न्यायपालिकामाथिको हस्तक्षेप कार्यपालिकाको। हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो। त्यसले गर्दै गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन नसकिरहेको हामीले अवस्था देख्दै गर्दाखेरि अब संवैधानिक परिषदले आफ्नो कानुन बमोजिम र संवैधानिक त्यसको पनि न्यायिक परीक्षण भयो, त्यसलाई पनि सर्वोच्च अदालतले संवैधानिक नै भनिसकेको अवस्था छ, रिट खारेज भयो भन्ने मैले जानकारी पाएको छु। यो यावत अवस्था हुँदै गर्दाखेरि मैले इन्डियाको एउटा एडिएम जबलपुरको केस सम्झिन चाहेँ। त्यो मुद्दामा Justice HR Khanna Neither Roses Nor Thorns भन्ने एउटा उहाँले किताब लेख्नु भएको छ। उहाँले चाहिँ इमर्जेन्सीको टाइममा, त्यतिखेर इन्दिरा गान्धीको इमर्जेन्सी थियो, इमर्जेन्सीको टाइममा मान्छेको right to approach to court, habeas corpus, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जब राष्ट्रपतिले यो इमर्जेन्सी डिक्लेयर गर्नुहुन्छ त्यतिखेर त्यो सस्पेन्ड हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ पिएन भगवती जस्तो सिनियर मोस्ट जजले पनि यो चाहिँ सस्पेन्डेड हुन्छ भनेर त्यस्तो प्रख्यात जजले भन्दै गर्दा पनि एचआर खन्नाले चाहिँ लोन डिसेन्टिङ ओपिनियन लेखेर रुल अफ लमा इमर्जेन्सी हुँदै गर्दा पनि जुडिसियल रिभ्यू हेबियस कर्पसको हकमा चाहिँ एक्सक्लुड गर्न सकिँदैन, रुल अफ ल भने आर्बिटरीनेस हो भनेर भन्नुभएको छ। र उहाँको मलाई अझै पनि त्यो किताब पढ्दै गर्दा सम्झिन्छु त्यो वाक्य, उहाँले के भन्नुभएको छ भन्दाखेरि राइट टु लाइफ र लिबर्टी भन्ने कुरा कन्स्टिट्युसनले रिकोगनाइज मात्रै गरेको कुरा हो, यो त इनहेरेन्ट जन्मिँदै पाउने जनताको अधिकार हो, बेसिक ह्युमन राइट्स हो। त्यही भएर कन्स्टिट्युसनले रिकोगनाइज गरेको कुरालाई मात्रै चाहिँ हामीले सस्पेन्ड हुन्छ भनेर व्याख्या गर्न मिल्दैन भनेर भन्नुभएका कारणबाट उहाँभन्दा तलको एचएम बेग भन्ने जस्टिसलाई चाहिँ सुपरसिड गरेर चिफ जस्टिस बनाइएको थियो। र उहाँलाई त्यति हुने बित्तिकै उहाँले चाहिँ मेरो एउटा ओपिनियनका कारणले मलाई सरकारले प्रतिशोध साध्यो, त्यही भएर म चाहिँ रिजाइन गर्छु भनेर सहर्ष उहाँले चाहिँ रिजाइन गरेर जानुभयो। म अहिले त्यो यावत परिस्थितिहरू नेपालको हिजोको न्यायिक एपोइन्टमेन्टहरूदेखि लिएर अहिलेका मैले व्याख्याहरूको कुरा गर्दै गर्दा यहाँ आउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि यो अवस्था एचआर खन्नाले जजमेन्टमा कुनै उहाँले दिनुभएको ओपिनियनका आधारमा अहिले चिफ जस्टिसको सुपरसिजन भएको हो कि होइन भनेर चाहिँ हामीले त्यो न्यायिक निरूपण अब यहाँ हाम्रो चाहिँ यो के भन्ने विधायकी निरूपण चाहिँ मलाई लाग्छ यो विद्वत सभाले त्यो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो अवस्था चाहिँ देखिँदैन। हामीले यो अब भनौँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नुभन्दा अगाडिका न्यायिक व्याख्याहरू के थिए, त्यहाँ कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्ने गरेर गरिएको डिसिजनले गर्दै गर्दाखेरि के यो प्रम्प्ट थियो भनेर हामीले हेऱ्यौँ भने त हिजोको दिनको संवैधानिक नियुक्तिका व्याख्याहरू होलान्, यी यावत कुराहरूमा त मलाई लाग्दैन यो सरकारसँग कुनै साइनो सम्बन्ध छ भनिसके पश्चात चाहिँ यो सुपरसिजन अफ जस्टिस अथवा चिफ जस्टिसको हकमा चाहिँ हामीले त्यो इन्डियाको जस्तो अथवा त्यति साह्रै रूपमा प्रश्न उठाउनु पर्ने मैले अवस्था पनि देखेको छैन। मलाई त अझै एउटा कुरा त साह्रै मैले भन्नै पर्छ होला यो समितिमा, किन भन्दाखेरि न्यायाधीशहरूको पनि नन जुडिसियल एक्टको बारेमा त हामी छलफल पनि गर्न पाउँछौँ। किन भन्दाखेरि हाम्रो संविधानले धारा 101 ले त बरु अरू देशमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग भन्छ, हाम्रो त आचार संहिताको उल्लङ्घनमा पनि महाभियोग भन्छ, आचार संहिताको गम्भीर उल्लङ्घनमा पनि महाभियोग भन्ने कुरा हुँदै गर्दाखेरि नन जुडिसियल एक्टमा पनि हामीले छलफल गर्न चाहिँ अवश्य पनि पाउँछौँ होला। केही नन जुडिसियल एक्टमा चाहिँ मलाई कहीँ कतै चित्त नबुझ्ने कुराहरू मैले हाम्रो जस्टिसेसहरूबाट पनि देखाएको छु। प्रधान न्यायाधीश हुन्छु भनेर रोल कवरमा रहनुभएको न्यायाधीश, वरिष्ठतम न्यायाधीश सम्माननीय प्रधानमन्त्रीको श्रीमतीसँग गल्फ कोर्टमा जानुभएको छ र उहाँले केही स्टेटमेन्टहरू दिनुहुन्छ जुडिसियरी सम्बन्धी रिलेटेड। त्यो कतिको न्यायिक हो, र होइन, त्यो कतिको जुडिसियल हो र होइन भन्ने कुरा पनि मलाई लाग्छ यो विद्वत सभाले पनि छलफल गर्नुपर्छ। अस्ति मैले हेर्दै थिएँ एउटा कान्तिपुरमा आएको थियो, म त अरू न्युज भएको त पत्ताउँदैन थिएँ, कुनै एउटा जस्टिसले, सुप्रिम कोर्टको जस्टिसले अब मिडियालाई नै भन्नुभयो होला, प्रधान न्यायाधीश नियुक्तिको विषय पुनर्विचार गर्ने राजनीतिक सन्देश आएको छ भनेर भनिरहनु भएको छ। यो भन्न मिल्ने स्टेटमेन्ट हो वा होइन, के हो, मैले नबुझ्या हो कि के हो, यो भइरहेको चाहिँ के हो? यसरी हामीले जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट राख्न सक्छौँ होला र उच्च अदालतको न्यायाधीश बन्न पाइन्छ भनेर हामी भन्थ्यौँ, तर अब त्यो भन्न छोडिसक्यो, हामीले देखिसक्यौँ नि त, त्यही भएर त्यो भन्न छोडिसक्यो। त्यही भएर मलाई लाग्छ यहाँ पनि यही कानुन समितिमा पनि हामी धेरै कानुनतिरबाट छौँ। अब हामीले भन्नुपर्छ कि अब हामी सर्वोच्च अदालतको न्यायाधीश हुनु हुँदैन भनेर भन्नुपर्छ। हामी यहाँ सर्वोच्च अदालत के अरे हामी यहाँ सांसद पनि हुने, पाए मन्त्री पनि हुने, त्यसपछि गएर त्यसपछि अब जाँदा जाँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, अब ती 4 वर्ष उन कार्यकाल न्याय परिषदका अन्य सदस्यको, अब जाँदा जाँदै त हाम्रो पनि योग्यता पुग्दो रहेछ, जाने हो एकै बढी चाहिँ होइन नि त हामी। त्यही भएर मलाई लाग्छ हामीले यस्तो कुराहरूमा चाहिँ नेसनल कन्सेन्सस गरेर राजनीतिक वृत्तमा लागेका व्यक्तिहरूलाई अब न्यायाधीश नबनाउने चाहिँ हामीले सकिन्छ, कन्स्टिट्युसनल एमेन्डमेन्ट होइन भने हामीले यो चाहिँ सुरु पनि गर्नुपर्छ होला जस्तो लाग्छ। दोस्रो कुरा सबैभन्दा बढी विकृति चाहिँ हामीले उच्च अदालतको न्यायाधीशको नियुक्तिमा देख्यौँ। केही दिन अगाडि हामीले यो नेपालको संविधानले एउटा उत्कृष्ट व्यवस्था के गरिदियो भन्दाखेरि जिल्ला अदालतको परीक्षामा पनि कानुन व्यवसायी भिड्न पाउने भनेर एउटा निर्णय यो चाहिँ संविधानले व्यवस्था गरे बमोजिम यो 10 वर्ष हुँदै गर्दाखेरि एकजना शिशिर कुमार यादव होला मलाई लाग्छ, उहाँ चाहिँ नियुक्त हुनुभयो। 35 वर्षको उमेरमा चाहिँ उहाँ नियुक्त हुनुभएको छ। मलाई लाग्छ अब यी सरकारहरूले अथवा हामी संसदमा प्रतिनिधित्व गर्ने दलहरूले चाहिँ त्यस्तो स्वतन्त्र रूपमा आफैले परीक्षा दिएर नियुक्त हुन सक्ने व्यक्तिलाई चाहिँ जिल्ला उच्च लगायतका अदालतहरूमा चाहिँ हामीले नियुक्त गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यही भएर म चाहिँ यो न्याय परिषद ऐनको चाहिँ संशोधन होस्, जसमा चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदै गर्दा 50% जिल्ला अदालतका न्यायाधीशहरूको वरिष्ठता कायम होस्, अरू 50% परीक्षा दिएर जो जो लड्छन् उनीहरूलाई चाहिँ हामीले नाम निकाल्ने, त्यस्तै शिशिर कुमार यादवहरू जस्ता मान्छेहरू चाहिँ उच्च अदालतमा पनि जाउन्। त्यसले गर्दाखेरि हामी सर्वोच्च अदालतमा चाहिँ अपवादको रूपमा चाहिँ लयरबाट चाहिँ न्यायाधीशहरू नियुक्त गर्न सकियोस्। त्यसले गर्दा गर्दाखेरि त्यो कोर्ट प्याकिङ भन्छ नि, जस्तो हामीले 1940sतिर अमेरिकामा चाहिँ यो न्यू डिल इकोनोमिक रेगुलेसनलाई चाहिँ ड्यु प्रोसेस क्लज अन्तर्गत चाहिँ कन्ट्र्याक्टको प्रिभिटी हो भनेर चाहिँ त्यो ग्रेट डिप्रेसन हुँदै गर्दाखेरि त्यहाँका कोर्टहरूले भन्न थालेपछि त्यहाँको तत्कालीन राष्ट्रपतिले चाहिँ अब म सर्वोच्च अदालतको न्यायाधीश 9 होइन म 13 बनाउँछु भनेर लाग्दै गर्दाखेरि त्यसपछि एउटा भनिन्छ a switch in time saved the 9 भनेर चाहिँ एउटा रिमार्केबल त्यहाँको स्लोगन नै छ। त्यसले गर्दा गर्दाखेरि एउटा न्यायाधीशले चाहिँ आफ्नो राय चेन्ज गरेका कारणले गर्दाखेरि ग्रेट डिप्रेसनबाट चाहिँ अमेरिका चाहिँ ब्याक टु नर्मल भएको भनेर पनि भनिन्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि हामीले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्दै गर्दाखेरि कानुन व्यवसायलाई चाहिँ अपवादको रूपमा नियुक्ति गरौँ। जिल्ला अदालतका 50% जजेस, सिनियर मोस्ट जजेसलाई उच्च अदालतमा जाने व्यवस्था पनि गरिदिउँ, नत्र भए उहाँहरू 15 वर्ष 20 वर्षसम्म जिल्ला अदालतमा पनि मात्रै थन्केर बस्नुभयो भने उहाँलाई वृत्ति विकासको अधिकार पनि उहाँहरूले पाउनु हुँदैन। त्यो हुँदै गर्दाखेरि हामीले बेटर गर्न सकिन्छ भनेर भने। अन्तिममा मलाई अब दुईटा कुरा मात्रै भन्नु छ। यो दुईटा कुरामा मैले यहाँ जोड्नै पर्ने कुरा के छ भन्दाखेरि न्याय परिषद अब सरकारले चाहिँ कहिलेकाहीँ अध्यादेश ल्याएर रुल अफ ल मिच्छ, कहिलेकाहीँ चाहिँ इतिहासमा हामीले त्यो देख्यौँ। तर न्याय परिषदले पनि रुल अफ ल र इन्डिपेन्डेन्स अफ जुडिसियरी चाहिँ नियमावली अध्यादेशकै स्वरूपबाट ल्याएर मिच्दो रहेछ। मलाई लाग्छ यो कुरा त यहाँ छलफलै हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि न्याय परिषद नियमावलीको पहिलो संशोधन गरेर के गरियो भन्दाखेरि उच्च अदालतमा न्यायाधीश जो जो अहिले बसिरहनु भएको छ उहाँभन्दा ट्याक्कै सिनियर मोस्ट हुने गरेर मुख्य रजिस्ट्रारबाट उच्च अदालतमा न्यायाधीश नियुक्त हुन गयो भने मुख्य रजिस्ट्रार नियुक्त भएको दिनलाई कायम गरेर उच्च अदालतको न्यायाधीशभन्दा सिनियर हुने भनेर भनियो मुख्य न्यायाधीश पछि। र राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको सचिव सर, सचिवमा नियुक्त हुनुभएको छ र कोही पहिले न्यायाधीश नियुक्त हुनुभएको छ भने त्यो न्यायाधीशभन्दा अगाडि गएर बस्ने भनेर पनि भनियो। त्यसरी न्यायाधीशको वरिष्ठता क्रम पनि न्याय परिषदले सेक्योर गर्न सक्दैन भने के काम प्रधान न्यायाधीश भएको कमिटीले भनेपछि त्यसले इन्डिपेन्डेन्स अफ जुडिसियरी कसरी सस्टेन गर्न सक्छ? त्यसले त सक्दै सक्दैन। अब त्यसको विरुद्धमा मलाई लाग्छ हाम्रो मान्य एके मणिज्यूले नै सर्वोच्च अदालतमा रिट हाल्नुभयो।
रिट हालियो अनि अन्तरिम आदेश पनि भयो क्या कार्यान्वयन नगर्नु भनेर, फेरि त्यसपछि दोस्रो संशोधनबाट त्यो खारेज गरियो। अनि मैले सोचेँ ल राम्रै भयो खारेज गरियो, तर फेरि त्यो वरीयता क्रम चेन्ज भएकाको हकमा चाहिँ पहिलाकै अवस्था आउने कि नआउने भन्दै गर्दाखेरि फेरि नआउने भन्ने भनेपछि त त्यो नियमावली ल्याउनु खारेज गर्दै गर्दा पनि त्यो बदनियत चाहिँ अब त्यो तत्कालीन न्याय परिषदको कमिटीबाट चाहिँ त्यो भएको देखिन्छ। त्यही भएर मलाई लाग्छ, म त हाम्रो रिटायर भएर जानुभयो न्यायाधीश, उहाँको बारेमा नामै लिँदा पनि अन्यथा नहोला, हाम्रो ईश्वर खतिवडा, मान्य न्यायाधीश ईश्वर खतिवडा, उहाँका लेखहरू पनि पढिरहेको हुन्छु मैले। उहाँले चाहिँ एउटा त्यो चाहिँ मलाई लाग्छ उहाँ न्याय परिषदको सदस्य हुँदै गर्दाखेरि त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अर्को पनि मिसयुज अफ पेन उहाँबाट भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ एकचोटि पूर्व प्रधान न्यायाधीश अथवा भनौँ राष्ट्रपति हुने कि नहुने भन्ने प्रश्न आउँदै गरिरहेको थियो, राजनीतिक विरुद्धमा छलफल भइरहेको थियो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ न्यायाधीश समाजको वक्तव्यमा चाहिँ उहाँले मिल्ने भनेर लेखिदिनु भयो। मलाई चाहिँ त्यो कता कता होइन, त्यो उहाँ नै जज हो होइन, पूर्व न्यायाधीश फोरमबाट लेख्दा त कति राम्रो हुन्थ्यो होला, तर जजैले नलेखिदिँदा हुन्थ्यो, मिसयुज अफ पेन चाहिँ गर्नु हुँदैन भन्ने यावत कुराहरू देख्दै गर्दाखेरि जुडिसियरीलाई चाहिँ रिफर्म अथवा भनौँ न अब यो चाहिँ कुराहरू मैले देखिरहेको छु। अनि अहिले चाहिँ यो त्यही भएर मैले यो तेस्रो संशोधन पनि नियमावलीमा गरेर पहिलाकै अवस्था चाहिँ कायम गर्नुपर्छ भनेर पनि मैले सरकारको ध्यान आकर्षण गर्न चाहेँ। अहिले चाहिँ न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउन थाले, 67 जनाको हस्ताक्षर के फलानो ढिस्कानो आइरहेको हुँदै गर्दाखेरि मैले त प्रत्येक सांसदलाई गएर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सोधेको छु, के तपाईँले हस्ताक्षर गर्नुभएको छ भनेर, छैन भन्छ। मैले सबैले सोधेको छु यहाँ आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, छैन भन्नुहुन्छ। अनि मिडियाले चाहिँ छ भनेर लेखिदिन्छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 67 जना सांसदहरूको हस्ताक्षरै छैन, तर महाभियोग आउन थालियो भनेर भनियो। अनि दबाब क्रिएट गरेर भनिएको छ। भनेपछि महाभियोगको हस्ताक्षरै भएको छैन भने दबाब फेरि कताबाट क्रिएट गरिएछ भन्ने पनि मलाई चाहिँ एकदम त्यो चाहिँ यो पनि एकदम फ्याब्रिकेटेड न्युज हो कि जस्तो पनि मलाई लाग्छ। त्यो मैले चाहिँ त्यो हाम्रो नेपाल कानुन पत्रिका भन्छ, त्यसको लास्टमा चाहिँ एउटा हरफ छ कि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि, निन्दा गरून् वा प्रशंसा, लक्ष्मी आउन् वा जाउन्, आजै मर्नु परोस् वा कालान्तरमा, यी कुनै कुराको कति पनि चिन्ता नगरी न्यायिक मार्गमा लाग्नेहरू कहिल्यै विचलित हुँदैनन्। त्यही भएर मलाई लाग्छ यो चाहिँ अन्यत्र होइन, यो आइएनजिओ यताउति फलानो ढिस्कानो गर्नुपर्ने आवश्यकतै मैले देखिरहेको छैन। न्यायिक कर्ममा लाग्नेहरू किन त कतै पनि विचलित नभइकनै आफ्नो काम गर्ने हो मलाई जस्तो लाग्छ। अब एनजिओ आइएनजिओको सवालमा चाहिँ मलाई पूर्व प्रधान न्यायाधीश रत्नबहादुर विष्टको चाहिँ मैले कतै पढेको थिएँ। उहाँ एकचोटि डडेलधुराको जिल्ला अदालतमा भ्रमणमा जाँदै गर्दाखेरि तत्कालीन बेलायतको राजदूत पनि उहाँसँगै जानुभएको रहेछ। पछि चाहिँ उहाँ काठमाडौँ आइसकेपछि बेलायतले चाहिँ त्यहाँ डडेलधुराको जिल्ला अदालत बनाइदिन्छ भवन भन्दै गर्दाखेरि उहाँले विदेशी संस्थाले चाहिँ यो भवन गराउनु पर्दैन, आफ्नै सरकारले गराउँथ्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यही भएर मलाई लाग्छ हामीले न्यायिक जगतमा चाहिँ कता कता होइन, हाम्रो हिजोको अभ्यासमा चाहिँ हामीले एनजिओ आइएनजिओहरूलाई प्रवेश पनि गरायौँ होला अथवा त्यतैप्रति आबद्ध पनि बढी भएका थियौँ होला। त्यही भएर मैले चाहिँ उहाँ चाहिँ रत्नबहादुर विष्टले जसरी उहाँले चाहिँ न्यायिक जगतलाई यो एनजिओ आइएनजिओबाट स्वतन्त्र राख्न अथवा विदेशी सरकारबाट स्वतन्त्र राख्न जुन पहल गर्नुभएको थियो त्यो कुरा पनि स्मरण गराउँदै अन्त्यमा काठमाडौँ जिल्ला अदालतमा चाहिँ अहिले धेरै कानुन व्यवसायहरूले भएको रहेछ त्यहाँ भन्ने कुरा पनि गर्दै पाइरहनु भएको छ। त्यही भएर मैले माननीय सभापति मार्फत कानुन मन्त्रीज्यूलाई आवश्यक रूपमा जुन कानुन व्यवसायहरूले दुःख काठमाडौँ जिल्ला अदालतको हकमा त्यहाँको भवन संरचना लगायतको चाहिँ ले गर्दा पाइरहनु भएको छ, यो कुरा यथावत सम्बोधन गर्नको लागि चाहिँ म माननीय कानुन मन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद।
उहाँहरूको क्षेत्र अधिकार चाहिँ के र कति हो र उहाँहरूको एउटा मर्यादा चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामीले तय गर्न सकेका छैनौँ भने चाहिँ अब it's a high time हामीले तय चाहिँ गर्नुपर्छ। हाम्रो सोभरेन्टीलाई चाहिँ सुरक्षा गर्नको निमित्त पनि अब चाहिँ हामीले उहाँहरूको क्षेत्र अधिकारलाई चाहिँ एउटा सीमा घेराभित्र चाहिँ तोक्नुपर्छ, सीमा घेराभित्र चाहिँ राखिनु चाहिँ पर्छ।
किनभने अब यस्ता निकायहरूले, यस्ता इन्टरनेसनल एजेन्सिजहरूले चाहिँ सरकारको निर्णयलाई सुझाव दिन नमिल्ने, मूल्याङ्कन गर्न नमिल्ने भन्ने होइन, होइन? उहाँहरूले सडकको आवाज, नागरिकको आवाज, जनताको आवाजहरूलाई हामीसम्म पुर्याउन त पाउनुहुन्छ, तर त्यो पाउने आधार चाहिँ के हो त? त्यो भित्रको एउटा थिन लाइन चाहिँ के हो त? त्यो थिन लाइन त हामीले त अब तय त गर्नु पर्यो नि त। उहाँहरूले सुझाव दिन पाउनुहुन्छ, मूल्याङ्कन गर्न पाउनुहुन्छ, तर उहाँहरूले चाहिँ एउटा धम्की, होइन, उहाँहरूले एउटा आक्षेप, उहाँहरूले एउटा कडा निर्देशन चाहिँ दिन पाउनुहुन्न है। यो कुरामा चाहिँ हामी एकदमै क्लियर हुन आवश्यक छ। जस्तो सरकारलाई उहाँहरूले सल्लाह र सुझाव दिइराख्दा सरकारमाथि चाहिँ उहाँहरूले अत्याधिक सार्वजनिक दबाब दिने, कडा वक्तव्यहरू निकाल्ने, होइन, प्रतिवेदनहरू निकाल्ने, र त्यो प्रतिवेदनहरू निकाल्दाखेरि त सरकारले आफ्नो नीति बनाउने स्वतन्त्रतालाई पनि त गुमाउँछ नि त। त्यो कुरा पनि त उहाँहरूले त बुझ्नु पर्यो नि त। म एज अ लेजिस्लेटर उहाँहरूले यस्तो धम्कीपूर्ण आक्षेपै लाउनु भएको छ कि, किनभने म तपाईँहरूलाई यहाँ पढेर पनि सुनाउन सक्छु, होइन। त्यस्तो एउटा यो इन्टरनेसनल एजेन्सिजहरूले जसले मानव अधिकारको क्षेत्रमा यति लामो समयदेखि काम गर्दै आउनुभएको छ, उहाँहरूको प्रतिवेदनको एउटा सानो अंश चाहिँ म पढेर सुनाउन चाहन्छु। यी संस्थाहरूले सर्वोच्च अदालतको 3 न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाललाई राजीनामा दिन राजनीतिक दबाब दिएको र यदि उनीहरूले राजीनामा दिन अस्वीकार गरेमा महाअभियोगको धम्की दिएको विश्वसनीय रिपोर्टहरू प्राप्त गरेको छ, होइन। नेपालको संविधान अन्तर्गत महाअभियोगको लागि संवैधानिक आधार पुरा गर्ने सार्वजनिक रूपमा उल्लेख गरिएको त्यस्ता कुनै पनि आरोपहरू बारे यी संस्थाहरूलाई जानकार छैन। यी संस्थाहरूलाई जानकार चाहिँ किन हुनुपर्ने हो त, होइन? जब न्यायपालिकालाई जानकार छैन, सरकारलाई जानकार छैन, प्रतिनिधि सभा सदस्यहरूलाई जानकारी छैन भने उहाँहरूलाई किन जानकारी हुनुपर्ने हो र उहाँहरूलाई अग्रिम जानकारी चाहिँ कसरी भयो, होइन? उहाँहरूलाई अग्रिम जानकारी कसरी भयो र उहाँहरूले प्रतिवेदनै कसरी सार्वजनिक गर्नुभयो? त्यहाँभित्रको संवैधानिक औपचारिक संयन्त्रहरू के कस्ता छन् त जसले चाहिँ उहाँहरूलाई जानकारी पुर्यायो? यो विषयमा चाहिँ हामीले अलिकति गम्भीर भएर उहाँहरूसँग स्पष्टीकरणै माग्नुपर्छ। उहाँहरू आज उपस्थित हुनुभएको छैन, तर उहाँहरूलाई छुट छैन है, उहाँहरू उपस्थित हुनैपर्छ, किनभने उहाँहरूले सरकारप्रति एकदमै गम्भीर आरोप लगाउनु भएको छ। र अर्को भनेको चाहिँ यो एउटा प्रधान न्यायाधीशको चाहिँ सिफारिस क्रममा चाहिँ एउटा संवैधानिक रूपमा चाहिँ भएको छ कि छैन भन्ने एउटा छलफल चलिराख्दाखेरि चाहिँ 6 जना जो सिफारिस हुनुभएको थियो, एउटा मापदण्ड अन्तर्गतै उहाँहरू सिफारिस हुनुभएको थियो, क्राइटेरिया अन्तर्गतै सिफारिस हुनुभएको थियो। पहिला विगतको समयमा चाहिँ एउटा सिनियरिटीलाई चाहिँ हामीले प्राथमिकता दिन्थ्यौँ भने, तर सिनियरिटी मात्रै चाहिँ आधार थिएन भन्ने कुरा पनि त हामीले जनतालाई त बुझाउन आवश्यक छ नि त। सिनियरिटी भनेको एउटा फ्याक्टर थियो, होइन, बाँकी अरू फ्याक्टर्सहरू पनि छन् नि त। जस्तो वरिष्ठता क्रम भनेको त टप मोस्ट फ्याक्टर थियो, होइन, एउटा प्राथमिकता थियो भने अन्य भनेको त उहाँहरूले त न्यायाधीशहरूले चाहिँ अब कतिवटा मुद्दाहरू चाहिँ सुनवाई गरिसक्नु भएको छ, कुन न्यायाधीशले चाहिँ दिएको फैसला वा आदेश चाहिँ एकदमै गुणस्तरीय छ, उहाँहरूले खेल्नु भएको भूमिका कानुन र प्रणालीलाई व्यवस्थित गर्नको लागि कति बलियो र कति दरिलो थियो, स्वतन्त्र न्यायपालिकालाई मजबुत बनाउनको लागि चाहिँ उहाँहरूको भूमिका र जिम्मेवारीहरू के कस्ता थिए भन्ने यावत अरू क्राइटेरियाहरू पनि छन् नि त नि। जस्तो यहाँ त कस्तो कुरा आयो भने एमनेस्टी इन्टरनेसनल लगायत अरू तिनवटा संस्था लगायत अरू दुईवटा संस्थाहरूले जुन एउटा वक्तव्यमा राख्नु भएको छ, 6 जनामा माथिल्लो 3 जनालाई चाहिँ हामीले 3 जना मध्ये चाहिँ एकजनालाई चाहिँ नियुक्ति गरेको भए त्यो चाहिँ संवैधानिक थियो, तल्लो 3 जनालाई चाहिँ नियुक्ति गरेको हुनाले चाहिँ असंवैधानिक भयो भन्ने हिसाबको टिप्पणी पनि गरेको भन्ने पनि मैले आशय चाहिँ यस प्रतिवेदन मार्फत चाहिँ बुझेको छु। त्यही भएर अब धेरै कुराकानीहरू आइ पनि सकेको छ। मैले चाहिँ अलिकति अन्तिममा चाहिँ के भन्न चाहन्छु भने एमनेस्टी इन्टरनेसनल लगायत अरू संस्थाहरू आज उपस्थित हुनुभएको छैन, उहाँहरूको उपस्थिति एकदमै अपरिहार्य छ र उहाँहरूलाई चाहिँ कसरी उपस्थित गराउने र यस्तो गम्भीर आरोप जुन उहाँहरूले चाहिँ लगाउनु भएको छ त्यसको जवाफदेहिता चाहिँ हामीले कसरी माग्ने भन्ने कुरा चाहिँ म सभापति मार्फत चाहिँ यो कुरा उजागर गरिदिनु हुनको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
न्यायपालिका संवैधानिक स्वतन्त्र निकाय हो। न्याय सम्पादन कार्यविधि आफै आफै गर्न पाउने संवैधानिक अधिकार छ। सरकारले हस्तक्षेप गर्न मिल्दैन, न्यायपालिकालाई जथाभावी निर्देशन गर्न पनि मिल्दैन। तर न्यायपालिकाले गरेको टिप्पणी चाहिँ संसदले बनाएको कानुन अनुसार छ कि छैन भन्ने कुरा चाहिँ हेर्न मिल्छ। आज देशको सार्वभौमिकताको सवाललाई उठान गर्नुभएको छ मान्यज्यूले। देशको सार्वभौमिकताको सवालमा हामी सबै कुराभन्दा माथि माथि उठेर एक ठाउँ नै छौँ। तर यो भन्दै गर्दा हाम्रो स्वतन्त्र न्यायपालिका किन प्रश्न उठ्यो, त्यो कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने मलाई लाग्छ। न्यायपालिकामाथि प्रश्न उठ्नु राम्रो होइन र यसले भोलिको दिनमा न्यायालयप्रतिको विश्वास कायम राख्नको लागि कतिको असर पर्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। अर्को कुरा चाहिँ अघि नै अध्यादेशको सन्दर्भ पनि यहाँ जोडियो। सरकारले अध्यादेश ल्याउन पाउने भनेर चाहिँ संविधानमा उल्लेख छ, तर अध्यादेश कस्तो बेलामा चाहिँ ल्याइन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ होला। अध्यादेशबाट ल्याइएका कानुन कतिको हितकर छन् र त्यसले कतिको व्यवहारिक रूप प्राप्त गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण भएकोले अध्यादेश ल्याइरहँदाखेरि अध्यादेश कुन अवस्था ल्याउने र कसरी ल्याउने भन्ने कुराको अभ्यास नेपालमा कसरी भइरहेको छ भन्ने कुराको पनि हामीले समीक्षा गर्न जरुरी छ होला। अर्को कुरा चाहिँ यो नियुक्तिको सवाललाई लिएर यहाँ हिजै मैले त्यो बैठकको कार्यतालिका हेर्दा पनि नियुक्तिको सवाल अनि पत्रपत्रिकामा आएका कुराहरूलाई हेरेँ। मान्यज्यूले प्रथा परम्परा चाहिँ विधि हुँदाहुँदै कार्यान्वयन गर्नु पर्दैन भन्ने खालको सवाल पनि यहाँ राख्नु भएको छ। तर हाम्रो कानुनको स्रोत चाहिँ प्रथा परम्परा पनि हो र विधि निर्माण गर्दै गर्दा प्रथा परम्परालाई पनि टेकेर हामीले निर्माण गर्ने भएकोले यो खासमा भन्ने हो भने नेपालको सन्दर्भमा चाहिँ संरचनात्मक विभेदलाई हेर्दाखेरि जुनसुकै ठाउँमा पनि यो कुराले प्राथमिकता पाउँछ र प्रथा परम्परा नटेक्ने हो भने पनि न्यायिक नियुक्तिको सवालमा लैङ्गिकतालाई चाहिँ।
सत्ता पक्ष हुनुहुन्छ, बहुमतबाट निर्वाचित भएर सरकारमा आउनु भएको छ। तपाईहरूलाई जनताले यसपालि म्यान्डेट दिएको छ। विगतमा भएका कमी कमजोरीलाई केलाउनलाई हो र? होइन नि। अब नयाँ के के गर्नुहुन्छ गर्नलाई हो। नयाँ विधि, नयाँ सुशासन, भ्रष्टाचार मुक्त राज्य भन्नुभएको छ, त्यसप्रति समर्पित भएर केन्द्रित भएर काम गर्नुभयो भने राम्रो होला। पछाडि फर्केर हेर्ने होइन नि, अगाडि हेर्नु पर्यो। अनि अझ स्वतन्त्र न्यायपालिका अथवा न्याय परिषद नेपाली काङ्ग्रेस र एमाले बिगार्यो, ठिक छ बिगार्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ यति दिनसम्म? बनाउनुहोस् न, बहुमत लिएर आउनु भएको छ त। जनतालाई भनेर जनताको माझमा गएर धेरै प्रतिज्ञाहरू प्रस्तुत गरेर आउनु भएको छ त। तपाईँहरू बनाउनुहोस् न, कसले रोकेको छ? बहुमत छ। प्रतिनिधि सभामा पनि त्यही कुरा उठ्छ, 35 वर्ष, 35 वर्ष, 35 वर्षदेखि नेपाली काङ्ग्रेस लगायत विभिन्न प्रमुख पार्टीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र व्यवस्था गरे अहिलेसम्म बनाइदिएको धरातल छ। त्यसमा तपाईँहरू अहिले पनि उभिएर टेकेर यति बोल्न पाउनु भएको छ। मनन गर्नुहोस्। यति भन्दै म विषय वस्तु अलिकति केन्द्रित हुन खोजेँ। जस्तै यो इन्टरनेसनल एमनेस्टी इन्टरनेसनलले खोजेको प्रश्न समितिसँग हो कि सरकारसँग हो, त्यसको पनि स्पष्टता हुनुपर्थ्यो। त्यसको कुरा पनि यहाँ छलफल त्यो किन भएन? यदि एमनेस्टी इन्टरनेसनल संस्था जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू जसले मानव अधिकार सम्बन्धी काम गर्दै आएको छ अन्तर्राष्ट्रिय स्तरमा, के त्यसो भए हामी सबै संस्थाहरूसँग, जति पनि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू छन् सबै संस्थाहरूसँग सम्बन्ध तोडौँ न त। कसैले त्यो पनि कसले रोक्छ र? कसैले रोक्दैन। बहुमतको सरकार छ, तोड्नुहोस्। बहुमतले प्रतिनिधि सभाबाट पनि पास हुन्छ, समितिबाट पनि पास हुन्छ, पास गर्नुहोस्। कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धै नराख्नुहोस्। यो वास्तवमा हामी स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ। संविधानले नै व्यवस्था गरेको छ, न्यायपालिका भनेको स्वतन्त्र हो। राज्यको प्रत्येक नागरिकले न्याय पाउनुपर्छ न्यायपालिकाबाट। तर विडम्बना, हामी न्यायमै केन्द्रित रहेर विगत दल फलानु चिलानु दुनियाँ छलफल गर्न बसेका हुन्छौँ। त्यसैले नागरिकले न्याय पाउनुपर्छ। नागरिकलाई अन्याय भएपछि नागरिक जाने भनेको नै न्यायपालिकाको ढोकामा। न्यायपालिका प्रत्येक नागरिकको मन्दिर हो र जति पनि के भन्छ कानुन सम्बन्धी अध्ययन गर्नुभएका माननीयज्यू अर्थात् कोही पनि यदि त्यसका विज्ञ हुनुहुन्छ भने उहाँहरू त्यो न्याय प्रदान गर्ने न्यायमूर्तिहरू हो। त्यसैले न्याय हामीले नागरिकलाई न्याय दिने बारेमा छलफल गरौँ, न्यायपालिकालाई स्वतन्त्र बनाऊ, न्याय प्रत्येक नागरिकलाई हामी कसरी न्याय दिलाउन सक्छौँ त्यो सम्बन्धी केन्द्रित रहेर हामी छलफल गरौँ। अब संवैधानिक ऐनमा व्यवस्था गरिएको अनुसार संवैधानिक परिषदमा छलफल हुनुपर्छ कि पर्दैन? संवैधानिक परिषदमा 6 जना सदस्य हुने गर्दछ। 6 जनामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि पदन सदस्य हुँदो रहेछ। केही दिन केही कारणवश नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयन नहुँदा पत्र पत्रिकादेखि लिएर सबै ठाउँमा नेपाली काङ्ग्रेसको कारणले गर्दा संवैधानिक परिषद बस्न सकेको छैन र प्रधान न्यायाधीश नियुक्ति हुन ढिलाइ भएको छ भन्ने कुरा हामीले पनि सुनेकै थियौँ। तर जब संवैधानिक परिषद गठन भयो, गठन भइसकेपछि संवैधानिक परिषदका सदस्यहरूलाई किन अवहेलना गरियो? 6 सदस्य संवैधानिक परिषदको परिषदमा कतिजना सदस्यले गर्दा बहुमत होला, त्यसको पनि प्रश्न छ नि त। त्यो प्रश्नको जवाब कहाँबाट आउँछ? तर सरकारले 3 सदस्यलाई बहुमत मानेर छलफलै नगरिकन, संवैधानिक परिषदमा छलफलै नगरिकन नियुक्ति गरियो। त्यो नियुक्ति नै त्रुटिपूर्ण हो, त्यो किन हामी स्वीकार्दैनौँ? त्यो हामीले पनि स्वीकार्नुपर्छ। बहुमतकै आधारमा गर्ने हो भने त व्यक्तिको कुरा होइन, दलको कुरा होइन, परिषदमा त्यो नाम प्रस्ताव हुनुपर्थ्यो र नामप्रति सहमति विमति एक दिन दुई दिनमा छलफल हुनु पर्दथ्यो, तर त्यो भएन। 3 सदस्यलाई बहुमत मानेर संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्यो, जसलाई हामी त्रुटि स्वीकार गर्न चाहेका छैनौँ। कुरा धेरै लाग्यो। त्यसैले यो अब यहाँ संविधानले न्यायपालिका स्वतन्त्र निकाय भनिसकेपछि हामी संविधान त हामीले न्यायपालिका स्वतन्त्र हुनुपर्छ। न्यायपालिका कसैको पनि दबावमा, कसैको पनि हस्तक्षेपले न्यायपालिका चल्नु हुँदैन। न्यायपालिका सम्बन्धी हामीले बहस गर्न पनि हाम्रो समितिको क्षेत्राधिकारभित्र छ कि छैन त्यो कुरा पनि हामी प्रश्न हुनुपर्छ। किनभने न्यायपालिका स्वतन्त्र हो संविधानले भनेको छ। हामी न्यायपालिका माथि नै प्रश्न उठाएर न्यायपालिका को कार्यक्षेत्रभित्र परेर हामी बहस गर्नु यहाँ मलाई लाग्दैन उचित होला। अन्तमा मलाई धेरै बोल्नु छैन। अन्त्यमा न्यायपालिकाको स्वतन्त्रता कुनै संस्था वा न्यायाधीशको मात्र अधिकार होइन।
यो प्रत्येक नागरिकको न्याय पाउने संवैधानिक ग्यारेन्टी हो। त्यस्तै निष्पक्ष प्रशासन कुनै सरकारको सुविधा होइन, लोकतान्त्रिक शासनको आधार हो। त्यसैले आज हामीले व्यक्तिको होइन प्रणालीको सुधार को कुरा गर्नुपर्छ र सरकारसँग मेरो आग्रह छ, समिति मार्फत सरकारसँग मेरो आग्रह छ, न्यायपालिकालाई प्रभावमुक्त, प्रशासनलाई राजनैतिक हस्तक्षेप मुक्त र नागरिकलाई सहज न्याय सुनिश्चित गर्न स्पष्ट कार्ययोजना ल्याउनु पर्दछ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
नेसनल र इन्टरनेसनल लको सवालमा हामी काम गर्दा हाम्रो आफ्नो ललाई टेकेर जाँदा मेरो देश पनि इन्टरनेसनल लेभलमा थुप्रै विषयमा हस्ताक्षर गरेको अवस्था छ। त्यसले गर्दा नेसनल सवाल र इन्टरनेसनल सवाल यो दुईटालाई एकै ठाउँमा ल्याएर हामीले रिजल्ट बेसमा काम गर्न जरुरी छ। यो अर्गनाइजेसनहरू तिनवटा छ र मलाई लाग्छ यहाँ मेरो विज्ञ आफै सर हुनुहुन्छ अगाडि। कुनै पनि अर्गनाइजेसन युएन, आइएनजिओ, एनजिओ, जिल्ला प्रशासन कार्यालय, त्यसपछि त्यहाँ हुँदै पान नम्बर, त्यसपछि फेडरेसन, समाज कल्याण परिषद, अहिले त प्रदेश, गाउँपालिकासम्म आबद्ध छ। किनभने म आफै एउटा अर्गनाइजेसनको चेयरम्यान 60 सालबाट काम गरे हुनाले म पनि त्यही सिस्टममा आबद्ध भएको मान्छे हो। र मेरो देशको सवालमा काम गर्दा थुप्रै सवाल छन्, चाहे ह्युमन राइट्सको कुरा होस् यानि चाहे आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कुनै पनि सवाल होस्, यसमा काम गर्न अर्गनाइजेसनले समाज कल्याण परिषदबाट छिरेर मन्त्रालयले फाइनल गरेर मात्रै बजेटहरू नेपालमा छिरेको छ, मलाई त्यो लाग्छ र म आफै काम गरे हुनाले र त्यो बाहेक अगाडि जान पाउँदैन। त्यसकारणले यसको फर्स्ट दायित्व नेपाल सरकारतर्फ छ, यसको जवाफदेहिता नेपाल सरकार हो। किनभने नेपाल सरकारमा उहाँ सबै आबद्ध भएर एमनेस्टीको कुरा होस्, इन्टरनेसनल कमिसनको कुरा होस् या ह्युमन राइट्स वाच डगहरूका कुरा होस्, यो सबै त्यहाँ आबद्ध भएर आएको अवस्था छ। Thank you so much मान्यज्यू। अरूलाई के लाग्छ मलाई थाहा छैन, तर तपाईँलाई जे लाग्यो यो विषय छलफलको विषय चाहिँ हो। किन भन्नुहुन्छ भने स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधानको विषयमा हामी छलफल गर्दैछौँ। नेपालको संविधानले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम संस्थाका रूपमा व्यवस्था गरेको छ। न्यायपालिकाको मुख्य उद्देश्य नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्नु, संविधानको रक्षा गर्नु तथा कानुनको शासन कायम गर्नु हो भनेर हामी अगाडि बढिरहेका छौँ। अब हामीले आफैले फर्केर मेरो देशको ल, मेरो देशको सरकार र जर्नलिस्ट टिम अथवा न्यायपालिका टिमलाई गएर फर्केर हेर्दाखेरि कहाँ फेयर छ या छैन भनेर बुझ्न पनि जरुरी छ। अब स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन भएन भन्ने कुरा बाहिर आएर बहस हुन्छ भने यसलाई त निष्पक्ष रूपमा यसको रिजल्ट के हुन्छ भोलि भनेर छलफल गर्न जरुरी छ। अदालत जहिले पनि स्वतन्त्र भएको हुँदा स्वतन्त्रताको सम्मान, शक्ति पृथकीकरण, न्यायपालिका स्वतन्त्रता हो, सिद्धान्त शक्ति पृथकीकरणको अनुरूप चल्नुपर्छ भन्छ। अब यो स्वतन्त्रताको सवाल, सिद्धान्तको सवाल, शक्ति केन्द्रीकृतको सवालमा त हामीले यो बहस गरिरहेको अवस्था छ। पार्लियामेन्टले पनि संविधान विपरीतका कुनै कानुन बनायो भने अदालतले जिरो घोषणा गर्न सक्छ, यानि बदर गर्न सक्छ भनेर हामीले बहस गरिरहेको अवस्था छ। र यसमा पनि तपाईँको कार्यपालिका निर्णयहरू संविधान र कानुन विपरीत छ भने बदर गर्न सक्छ। यसको पावर चाहिँ चेक ब्यालेन्स सन्तुलन हुन जरुरी छ। देशमा स्वतन्त्र न्यायपालिका हुन्छ, त्यो देश लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। यो चाहिँ सुन्दर पक्ष पनि हो। म यसैमै जोडिरहेको छु है हजुर, धेरै अब सरले भनिसक्नुभयो मान्यज्यूले। त्यस कारणले लोकतन्त्रको सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो। न्यायाधीशको नियुक्तिमा दलको छाया हुनु हुँदैन। सक्षम निष्पक्ष न्याय भनेको निकै पावर फेयर न्याय हो। न्यायाधीशको नियुक्ति गर्दा अनि मात्र स्वच्छ न्यायपालिका हुन्छ र त्यसको हामीले परिकल्पना गर्न सक्छौँ, के के भएको छ भनेर फर्केर आफैले आफैलाई हेर्नुपर्ने जरुरी छ। न्याय छिटो छरितो हुनुपर्छ, पीडितले छिटो न्याय पाउनुपर्छ, अनि मात्र पीडितले न्याय पाएको अनुभूति गर्नुपर्छ। चाँडो न्याय मनमा शान्ति, समाजमा सहिष्णुता र देशकै न्यायपालिका स्वच्छ र सबल हुन्छ। न्यायपालिका निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने राजनीतिक दल लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत जनताको प्रतिनिधित्व गर्ने संस्था हो। न्यायपालिकाले कानुन शासन कायम गर्छ, राजनीतिक दलको शासन सञ्चालनका लागि पनि सहयोग गर्छ। यो सँगसँगै सङ्घ संस्थालाई हेर्दै जाने हो भने अहिले उहाँहरू आउन सक्नु भएन, उहाँहरूसँग हामीले सोध्नुपर्छ किन आउन सक्नु भएन। मेरो देशको कानुनमा उहाँ आबद्ध भएर अगाडि गइरहनु भएको छ भने रेस्पोन्सिबिलिटी उहाँले दिनुपर्छ। त्यसले गर्दा हामीले स्वतन्त्रताका कुरा गर्दा, न्यायपालिकाको निष्पक्षताका कुरा गर्दा चुक्यौँ त, कहीँ न कहीँ त चुकेको छौँ त। फेयर काम भएको भए आज यो तरिकाको आउने थिएन। त्यसले गर्दा चुकेको कुराहरूलाई हामीले एकदमै त्यो झुटलाई चाहिँ अर्को झुटले संरक्षण गर्दा अर्को चाहिँ डेन्जर जोनमा हामी जान्छौँ। त्यसले गर्दा जहाँ चुकेका छौँ त्यो चुक्यौँ। र इन्टरनेसनल ह्युमन राइट्सहरूको सवालमा त्यो हार्म चाहिँ अघि न सरले भन्दै हुनुहुन्थ्यो, त्यो हार्म गर्ने आयो भने उनीहरूले रोक्छ, किनभने धेरै यस्तो विषयहरू छ जसको नाम पनि उनीहरूले लिँदैन, तर रिपोर्ट के हो भनेर बाहिर ल्याउँछ। अब मिडियामा आएको कुरा किन आयो त? मिडियामा आयो त किन सपना प्रधानको सवालमा अथवा न्यायपालिकाको सवालमा किन न्यायपालिकालाई चाहिँ तपाईँ कार्यपालिकाले चाहिँ लिन खोजिरहेको छ त? ए बाबा, न्यायपालिका डिफ्रेन्ट विषय हो, कार्यपालिका डिफ्रेन्ट विषय हो। न्यायपालिकालाई त स्वच्छ रूपमा वर्क प्लानमा अगाडि बढाउनको लागि त कार्यपालिकाले सहयोग गर्नु पर्थ्यो, तर कार्यपालिकाले अहिले के गर्यो भने न्यायपालिकालाई चाहिँ बन्दीको रूपमा लिन थाल्यो। अनि कार्यपालिकाले न्यायपालिकालाई बन्दीको रूपमा लिने, जबरजस्ती निर्णय गर्न लगाउने अनि हार्म गर्ने कुराहरू गर्यो। किन आयो त? यदि मिडियामा आयो भने मिडियालाई हामी छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ कि पर्दैन? यदि मिडियाले झुट बोल्यो, मिडियाले अनावश्यक लेख्यो भने त्यसले गर्दा यो न्यायपालिकालाई कार्यपालिकाले बन्दीको रूपमा बनाउन खोजेको छ। यसलाई हामी सबै ह्युमन राइट्समा काम गर्ने ल मेकरहरू यहीँ हुनुहुन्छ, यसलाई हेर्न जरुरी छ। र thank you so much मान्यज्यू, तपाईँको विषयमा धेरै मान्यज्यूले एउटा कुरा भन्नुभयो, मेरो देश चाहिँ गरिब छ, हामीले सपोर्ट लिन्छौँ, तर तपाईँलाई बोल्ने अधिकार दिँदैनौँ भनेर भन्नुभयो। मलाई लाग्छ यो गलत बोल्दै हुनुहुन्छ, किनभने ह्युमन राइट्स टिमले नेपालमा चाहिँ आएर उसले कामै त्यही प्लानको गरिरहेछ क्या। यदि यहाँ हार्म हुने जस्तो भयो भने हिजो द्वन्द्व व्यवस्थापनमा पनि त्यो बेलाको मानवाधिकार आयोग, अनमिन, ह्युमन राइट्समा काम गर्ने थुप्रै अर्गनाइजेसनले यदि त्यति छिटो मेहनत नगरेको भए, नेपाल सरकार नलागेको भए, हामी आम नागरिक नलागेको भए त्यति छिटो द्वन्द्व म्यानेजमेन्ट गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दा मेरो देशले पनि अर्को देशमा धेरै हार्म भइरहेछ, गलत भइरहेछ भने मेरो देशले पनि बोल्न पाउँछ। त्यसै गरी उहाँहरूले बोल्दाखेरि त्यति नराम्रै नै भयो जस्तो मलाई त लागेन। Thank you so much.